Anniversary dear Ama and Baba.
Happy anniversary भन्नु नि मम्मी बाबालाई।
Happy birthday.
अझ ह्याप्पी भन्नु त, एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी।
अँ त्यति नै हो, पनि सकेन बेसी खाएर अघि।
बाबाले के भन्नुभयो थाहा छ?
के
अरूको एनिभर्सरी कता कता जान्छ र हाम्रो एनिभर्सरी गोरु जोत्नु छ अरे।
ए ठिकै छ त अन्त।
बाहिर गोरु एउटै अरे।
के अरे अझ म र गोरु एउटै अरे।
पैसा मात्रै कमाएर थुपारेर केही काम भएन, खाएको मात्रै पाउँछ।
मामा
काम गर्नेको खुट्टा चाहिँ यस्तो हुन्छ है, अलिअलि क्युटिस हुन्छ, त्यो पनि माटोले मेटिसकेछ। र आज भने मम्मी बाबाको एनिभर्सरीको दिन बिहान बिहानै जोत्ने काम भइरहेको छ, मकै छर्ने काम। र मौसमहरू देख्न सक्नुहुन्छ हजुरले, एकदम दुस्त भइरहेको छ है, कति सानो हुन लागिरहेको छ। सो अल राइट गाइस, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज के भयो फेरि हाँस्छ न एकछिन पर्खिन, के भयो हामी, के भयो हामी, why you are हाँसिङ? So all right guys, नमस्ते एभ्री वान, र हजुरलाई स्वागत छ गाइस हाम्रो नयाँ भ्लगमा है। र आज नयाँ दिन नयाँ भ्लग, र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने हजुरलाई अघि देखाइसकेको छु है, यहाँ अब मकै छर्ने काम भइरहेको छ। र आज भने चाहिँ मल बोकेको कुन के के भएको छ सबै कुरा देखाउँदिनँ, किन भन्दाखेरि युजली दुई दिन भयो लगातार हेर्नु भएको त्यो हजुरले एकदम वाक्क पनि लाग्न सक्छ, हजुरलाई वाक्क लाग्न सक्छ होइन, वाक्क पनि लागिसक्यो होला। आज सक्छ हामी
बाबाले भनेको के अरे थाहा छ?
अलिक सोचेर पनि के
बाबाले के भन्नुभयो थाहा छ? अरूको एनिभर्सरी कता कता जान्छ र हाम्रो एनिभर्सरी गोरु जोत्नु छ अरे।
ए ठिकै छ त अन्त। त्यो झन् राम्रो आफ्नो बारी राम्रो सप्रिन्छ।
होइन, अघि बहिनीलाई स्कुल जानु हतार भइरहेको थियो कि, आज चाहिँ फेरि कति हतार होइन, के अरे तल कुखुरा छ्याच्या गरेर खेल्दै थियो कि।
र त्यो गाइस न हजुरले कुन ठाउँबाट हेर्दैछ यसो कमेन्टमा लेखिदिनुहोस् होला है। र हजुरले हजुरकै एउटा लाइक, हजुरकै एउटा कमेन्टले गर्दा एकदम मोटिभेट पाउँछ हामीले है। र भ्लग मन परेमा सेयर पनि गर्न सक्नुहुन्छ हजुरले है। र फिलहाल भने चाहिँ हाम्रो खाना समय भइसकेको छ है। र बाबा र मम्मीले खाइसक्नु भएको छ, म भर्खर भर्खर आएको नि त। र त्यो कामै काम भइरहेको छ सबैको है। र आज भने सब्जी के छ भनेर देखाइहाल्छु हजुरहरूलाई। र यहाँ भने छ अहिले गाउँहरूको चल्ती सब्जी डुकु र आलु है। यहाँ भने चाहिँ मल्लेरको अचार बनाउनु भएको अरे मम्मीले। र यहाँ छ अन्डा बनाएको है मैले भने, यति नै छ। यहाँ नपर्खिरहेको छन् मम्मीहरूले।
ढिलो भइसक्यो नि त अन्त, म त माथि गएर मल छर्नुपर्छ, बिउ हाल्नुपर्छ, यहाँ भाँडाकुँडा धारामा थुपाइरहेको जाला जस्तो छ भने।
फिलहाल भने चाहिँ 1 बजिसकेको छ हो। र यहाँ भने स्टिल जोतिरहनु भएको छ बाबाले, भर्खर खाना खाएर आउनु भएको है। सबैजना मिलेर खानासाना खायौँ ओऱ्यौँ। सबैको अब 2-3 दिन भयो हत्तु हत्तु भइरहेको छ हो। झन् हाम्रो ड्राइभरको एकदम हत्तु हली, फेरि यो गाइस हली भन्छ फेरि ड्राइभरले नै, मैले जस्ट निस्केर मात्रै भनेको है त। हाम्रो बाबा हली नसुन बिचरा कस्तो होला दुखेर। र अहिले भने चाहिँ हामी घरको माथिपट्टि छौँ है। त्यहाँ जोत्नुपर्छ बाबाले, त्यहाँ जोत्नुपर्छ। त्यहाँ भने आलु बारी, आलु पनि त्यहाँ पनि पिल्सिन थालिसकेको छ। बोटहरू बाँदर आइपुग्छ ल फेरि ए बोतललाई। र त्यताबाट चाहिँ भर्खर अघि भर्खर बाँदर आएको थियो, तर अहिले भने सबै कुकुर त्यता तैनात भएर बसिरहेको छ कि होइन। क्या उयो गर्दछ नि अब के कुकुरलाई त ढेँडोले। र आज भने यहाँ बिजोग भइरहेको अवस्था है, किन भन्दाखेरि हिजो बेलुका पानी परेको कारणले गर्दा चाहिँ मल अलिकति गरम गरम भएको छ नि त, त्यसै कारण अलिक साह्रो परिरहेको छ। र सक्न आँटेको छ भने र यहाँ दुई तिन टोको हाल्नुहुन्छ, त्यहीँ चाहिँ यहाँ जोत्नुहुँदैछ, यसको तल्लोपट्टितिर हाल्नुहुन्छ। त्यो चाहिँ भोलि मात्रै होला सायद हो, मेबी यो लास्ट जोत्नुहुन्छ होला सायद है, पर पुग्नु जोत्दै जोत्दै। र फिलहाल भने चाहिँ हाम्रो खाजा खाने समय भइसकेको छ है। दिनभरि काम गरेर चाहिँ खाजा खाँदा यस्तो आनन्द आउँदो रहेछ नि त होइन।
त्यही त, चिसो मल बोकेको बोकेकै दिनभरि
त्यही त है हजुर।
भाइ र गोरु एउटै अरे।
के अरे अझ म र गोरु एउटै अरे ला
होइन हौ, कलिलो अब बाबाले यिनीहरू सानै हो नि भन्नुभयो कि, अहिले भाइ र गोरु एउटै अरे अजाले पर बारीमा।
ओ बिजोग बनायो त भोलि टाइटल लेख्नु पर्यो भाइ र गोरु एउटै अरे भनेर। र फिलहाल भने चाहिँ मेगीमा हामी भात हालेर खाइरहेको छौँ है त। खानु चाहिँ अझ लुते लुते भइसक्यो, मासु खाने भए म कुखुरा काटिदिइहाल्थेँ, के गर्नु, खाँदैनन् मात्रै, साधुहरू मात्रै नि।
खाना त यही भएको अरे
खोइ त भन्छ मात्रै काटेर पकाएर दिँदैन।
काटेर दिएर अझ लगेर दिइहाल्छ, न त कति खाने घरमा खाने।
साधु हो नि त तपाईँ, साधु, यता बाबै साधु भइहाले।
बहिनीले त ए होइन अझ अलिक भाइले कम्ती गर्नु थालेछ नि मामा,
बेसी खानु हुँदैन मासु, हामीले बेसी खायो क्या अस्ति, अन्त चाहिँ मैले एकदम कन्ट्रोल गरेको मासु खानुहरू।
बजारमा किन्नु लाग्छ तपाईँ दिउँ दिउँ
होइन, खानु मन इच्छा लागेपछि त खाइहाल्नु।
छैन अझ इच्छा छैन, छैन म त इच्छा छैन।
पैसा मात्रै कमाएर थुपारेर केही काम भएन, खाएको मात्रै पाउँछ।
पखा मामा पैसा
कस्तो सफा रहेछ हामी।
बहिनी नभन्न, काम गर्ने मान्छे यस्तै हो त।
यो मम्मीको खुट्टा चाहिँ यस्तो छ, यो चाहिँ काम गर्नेको खुट्टा चाहिँ यस्तो हुन्छ है, अलिअलि क्युटिस हुन्छ, त्यो पनि माटोले मेटिसकेछ। आज मम्मीहरू बिहा गरेको 24-25 साल भएको, 26 साल भयो, बहिनीले 27 लेखेर हालेको थियो फेरि हो।
26 वर्ष हौ।
26 वर्ष भयो आजको दिन बिहा गरेको। बधाई खोइ, ह्याप्पी एनिभर्सरी भन्नु नि मम्मी बाबालाई।
Happy birthday.
Happy भन्नु त, ह्याप्पी
Happy happy
anniversary, happy एकछिन अझ ह्याप्पी भन्नु त, एनिभर्सरी।
बसन्त ह्याप्पी एनिभर्सरी।
त्यति नै हो। ह्याप्पी एनिभर्सरी भनेको चाहिँ नि के भन्छ हामी, के भनेको थियो भने के हो,
अब तै हो त्यत्रो पढ्ने, अन्त हामीलाई थाहा छैन।
उसैलाई थाहा छैन, अर्कोलाई सिकाउँ।
सालगिराको बधाई भनेको
बिहा वर्ष दिन अब बिहा गरेको भएको भनेको।
वर्ष दिन होइन फेरि। बधाई दिएको अझ। आज नयाँ कुरा सिकाएँ मैले अझलाई, मेरो बाजे। सो फाइनली अब भने चाहिँ केक काट्ने समय भइसकेको छ। यो केक चाहिँ हाम्रै भाउजूले बनाउनु भएको, माथि एसएसजीको भाउजूले, सर्जा भाउजूले। एकदम दामी छ है, एकदम दामी छ है, देख्नु सक्नुहुन्छ हजुरहरूले। लु पक्रिनु त अब, के भन्दै काट्नु,
Happy anniversary to you.
के भन्दै काट्नु अरे? लु 1 2 3 go, 3 go.
Happy what? Happy anniversary to you.
Anniversary to you mummy Baba, happy anniversary to you.
Happy anniversary to you. Happy anniversary dear Ama and Baba. Happy anniversary to you.
बहिनीले सक्यो है गाइस भनेर है। अब चाहिँ केक कहिले खाउँ भइसक्यो हो। ऊ पनि सकेन बेसी खाएर अघि मुख बङ्गा गरे।
यताबाट हाल्नु आँट्यो हो त यता यता यसो हाल्नु ठुलो
लु लु खाउँ खाउँ। सो गाइस माथिको चाहिँ हाम्रो बहिनीले लेखेको अरे है।
Happy anniversary.
अलिक क्रिम पनि लगाउनु हो, बेलुका कमिला सर्छ हौ।
धन्यवाद।
को
यो त हो
आसेको
खै यहाँ हुँदैन, यहाँ मेरो चाहिँ दल्यो।
भ भ भ दल्यो दल्यो दल्दिनुपर्छ, दल्यो दल्यो।
ल लु
भयो भयो। लु लु बहिनी खदा लगाइदिइहाल्दा हामी खाउँ।
होइन, पहिला हामी खान्छौँ।
ल ल
दादाले बाबालाई लगाइदिनु ल। Happy anniversary.
Thank you.
पैसा चाहिँ अब छैन। लु
भोलि पर्सि कमाएर दिन्छु भन अब।
Thank you मेरो नानीहरूलाई
म के खाएँ बहिनी, मलाई नि
ए बाबा
बहिनीलाई होइन, भ्यानिला फ्लेभर बहिनीलाई होइन।
Thank you सबैजनाले हामीलाई विस गर्नुभएकोमा।
धेरै धेरै धन्यवाद छ हाम्रो यो एनिभर्सरीमा हजुरहरूले विस गरिदिनु भएकोमा।
अनि thank you छोरा अनि छोरीलाई पनि हामीलाई सरप्राइज केक दिएकोले गर्दा,
के नेपाली पनि बिर्सिसक्यो मम्मीले।
केक ल्याइदिएकोमा धन्यवाद।
र त्यो गाइस आजको लागि भ्लग थिएन र आजको भ्लग हजुरलाई के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। र त्यो guys, thank you so much for watching our vlog. यसरी माया दिँदै गर्नुहोस्, नयाँ नयाँ भ्लग आइरहन्छ। Keep supporting, keep loving त गाइस है। हामी अर्को भ्लगमा भेट्नुपर्छ। So till then stay safe, take care, bye bye guys. भेटौँ त हामी नेक्स्ट भ्लगमा। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है, र आज एकदम स्पेसल छ। र आज भने गाइस खिर छ है त स्पेसल, र खिर साथ साथ छ यहाँ भने आलु चिल्ली है, यो चाहिँ पटेटो चिल्ली मम्मीले बनाउनु भएको एनिभर्सरीको एकदम खास आजको डिनर एकदम स्पेसल छ है त।
टमेटो चिल्ली।